So hello guys, welcome to my new vlog. आज म चाहिँ के भन्न आएको भने सबैलाई नेपालको काण्ड त एउटा नयाँ अर्को काण्डको बलात्कारीको काण्ड त थाहा भयो होला नि त होइन। बलात्कारीको काण्ड त नयाँ काण्ड थाहा भयो होला। सो अब बलराम कटुवालजीले पनि टक्क बलात्कारी पर्नुभएछ। सो अब उहाँलाई अब मैले के सन्देश दिन चाहेँ भने होइन, अब मेरो सन्देश त पुग्दैन होला, म त्यति खासै फेमस पनि छैन, खासै भन्दा नि थोरै पनि छैन नि है। अब के बोल्नु त, म थोरै पनि छैन। अब सो अब कसैले अब देख्यो कतै गयो भने सो अब उहाँ बलात्कारी हुनुहुन्छ, हुनु अगाडि गरेको कुरा अहिले आएर मलाई बलात्कार गर्यो यस्तो यस्तो भन्नु नि भएन। सो अब यस्तै हो, केटा हो। अब आफ्नो गर्लफ्रेन्डको भने नि भरोसा नगर। अब जतिखेर पनि बलात्कारको मुद्दा हालिदिन सक्छ है, बलात्कारी हुन सक्छौ तिमी फेरि, बुझ्यौ नि, भरोसा छैन। त्यही भएर कसैमाथि कसैमाथि भरोसा गर्नुहुन्न। जे गर्ने हो बस पार्कतिर चल्ने, नेपालमा छौ भने टक्क बस पार्कतिर जाऊ है, न बलात्कारीको टेन्सन न केही, बलात्कारको टेन्सन न केही न केही, आनन्द ढुक्क है। यदि जापानमा छौ भने चाहिँ सिन्जुकुतिर जाऊ है, न टक्क दुई मान तिर्ने हो, टक्क न बलात्कारीको मुद्दा लाग्छ न केही लाग्छ होइन, एकदम इजी हो कि यो भनेको। अब हेऱ्यौ नि अहिले, अब ल बलात्कार गर्यो, एक वर्ष अगाडिको कुरा अहिले चाहिँ मलाई बलात्कार गर्यो भनेर अब हाम्रो अब त्यहाँ कहाँ हो, युएसए हो कि कता त बस्ने हो त्यो, अब नाम पनि मलाई थाहा छैन है। सो अब बलराम कटुवालजीलाई चाहिँ टक्क बलात्कारीको मुद्दा लागेछ। अब टक्क बस पार्कतिर चलिदिएको भए त अब होइन, टक्क न अहिलेसम्म त कहाँ हुन्थ्यो, बलात्कारीको मुद्दै थिएन नि त। पाइन्छ होला नि त युएसएतिर अमेरिकातिर पनि होइन र, झन् त्यो त फेमसै होला त होइन। सो त्यही भएर चाहिँ यस्तो यस्तो अब टक्क बलात्कार भन्ने है, अब टक्क एक वर्ष अगाडिको कुरा अहिले बलात्कार गर्यो भने मलाई अब सोसियल मिडियातिर छ्याप्ती छ्याप्ती हाल्ने यस्तो गर्नु भएन, के भएन है। गर्ने बेला अनि दुइटैले मजा लग्यो होला, अनि एउटालाई मात्रै अहिले केटालाई मात्रै दोषी ठहराएर बलात्कार गर्यो भन्न त मिलेन नि त है। त्यही भएर अब म सो के भन्न चाहेँ, केटाहरूलाई मैले एउटा सन्देश दिन चाहेँ है, अब आफ्नो गर्लफ्रेन्ड पनि छ भनेपछि हल्का त्यसलाई जबरजस्ती पनि नगर क्या केटा हो है। किनभने अब बलात्कार जस्तो कुरो होइन, बलात्कार जस्तो कुरो अब कस्तो हुन्छ है। अब आजभोलिको त जमानै खराब छ होइन, टक्क 20-25 लाख मागिहाल्छन् है। अब हुनेले चाहिँ देला, नहुनेले त के दिने हो र होइन। त्यही भएर बलात्कार बरु 500 लग, रत्नपार्कतिर जाऊ, बस पार्कतिर जाऊ, आनन्द, न बलात्कारको केस न केही केही झन्झटै हुँदैन के है। यदि जापानतिर छ भने सिन्जुकुतिर चल्दियो है, दुई मान हो ठक्क, दुई मान है, म अब दुई मान हो ठक्क जाने, अब टक्क त्यही हो। न बलात्कारको टेन्सन न केहीको टेन्सन होइन, अब मतलबै भएन। अब एक वर्षको कुरा अहिले आएर मलाई बलात्कार गर्यो भने रिलिज हुन्छ भने त्यहाँ तिमीहरू आफै सोच न कतिको रिस्की छ गर्लफ्रेन्ड बनाएर टक्क। अब के भन्नु त अनि म अब केही बोल्नै सकिनँ क्या मैले। अब यसो हेरेको न्युज होइन, बिहान बिहान अब न्युज हेरेको, अहिले नसुती नसुती आइरहेको छु कि म त्यो टेन्सनले गर्दा रातभरि सुतेको छैन होइन। अब यहाँ आफ्नै गर्लफ्रेन्डले एक वर्ष अगाडिको कुरा अहिले मलाई बलात्कार गर्यो भनेर मुद्दा हाल्छ भने, अब मुद्दा हाल्छ भने अहिले मुद्दा त जाहेर भएको छैन भन्ने सुनेको थिएँ, मुद्दा हाल्छ भने अनि कसको भरोसा गर्नु के होइन त, कसको भरोसा गर्नु यहाँ? मैले पनि त एक वर्ष अगाडि कसैसँग लभसप पारेर भयो होला त, अब उसले अहिले मुद्दा हालेर भयो त हुँदैन नि, जे गर्नु छ त्यतिखेरै गर। सो आजको मेरो भ्लग चाहिँ यति नै। मेरो राम्रो कुरा लाग्यो नि अब बलराम कटुवालजीलाई अबको जेलको चिसो हावा खानका लागि अब अझै अब लाग्ला होला, अब एक दुई महिना कति लाग्छ केसको छिनोफानो भएपछि चाहिँ अब।